यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ नि आफ्नो बाउलाई चाहिँ खोपाभित्र राखेर अर्का बाउलाई स्वागत गरे जस्तो भयो। रमाइलो चाहिँ के हो भने जुन दिन राजा चाहिँ निरङ्कुश राजतन्त्र फ्यालेर गणतन्त्र ल्याइ भनेर माला लगाएको थिए, त्यही दिन अर्को देशको राजा पनि मुसलमान राजालाई के त भनेदेखि सलाम गर्न पुगे यिनीहरू। राजा भन्ने त यस्तो हुँदो रहेछ, हाम्रो राजा छ नि भन्ने चाहिँ जनतालाई पर्यो होइन, पर्या होइन। त्यो होइन, जेल होइन, दशा लाग्यो त अब उसलाई हाल्न ऊ जनता मान्छे भइसक्यो, त्यो हाल्दैन, आफै अपराधी कस्तो कुरा गर्नुहुन्छ।
दुर्गा प्रसाईलाई जेल हाल्ने को भित्रभित्र षड्यन्त्र गरेको छ नि त, हाल्दैन?
आज र हाल्न त पहिला रवि लामिछानेलाई हाल्न पर्ने हो नि, फेरि मैले बढी बोलिसकेँ।
रवि लामिछाने जेल हाल्नुपर्ने किन?
हो नि, अब त्यत्रो केस आइराखेको छ, उहाँ आफ्नो छानबिन गर्नुहुन्न भन्नुहुन्छ। छानबिन यदि क्लिन मान्छे हो भने उसले भन्नु पऱ्यो नि म छानबिन गर भनेर नि। उनीहरूले नि गणतन्त्र चुनाव लडेर आउने घन्टी चिन्ह लिएर अनि त्यसपछि सारा जनता सडकमा उत्रेर के भयो यसो अपराध भयो भएर भन्दाखेरि चाहिँ म अपराधी होइन है भनेर छानबिन समिति के त भने गठन गर्न म दिन्न भनेर भन्ने भनेको मतलब यदि उहाँ क्लियर हो भने मैले भने छानबिन समिति गठन उसले भन्ने कि सदन बन्द गरिदिने?
होइन, काङ्ग्रेसले छानबिन समिति भन्ने अनिखेरि ऊ त्यो के भन्छ प्रधानमन्त्री बनाउनको लागि त एग्रिमेन्टै तयार गरेर त एग्रिमेन्टै
होइन, के थियो त त्यो कागज देखाए भइगयो नि भने नचाहिने कुरा भनेर हुन्छ र?
उनले भन्यो त मका एग्रिमेन्टै बोकेर आएका थिएँ भने
होइन, अगाडि देखाइदिनु नि त भइगयो नि त, त्यही कान्तिपुरमा छपाइदिए भइगयो नि। ल उहाँ यदि मिस्टर क्लिन हो भने मसँग दस्तावेज छ, कागज फट्याइ गर्ने, गाला पड्याङ पड्याङ हानेर के त त्यत्रो गृहमन्त्रीले के बोलेको थियो है?
त्यो फटाइ बोले हो। त्यसो भए उनले इलाममा गएर प्रष्ट बोलेका हो नि, तपाईँले देख्नुभयो नि।
फट्याइ नबोले भए होइन। ए बाबा तपाईँको ल तपाईँलाई मैले भने ल म त खत्री बाबु, तपाईँलाई मलाई शङ्का लाग्यो, तपाईँले यो काम गर्नुभयो भनेपछि तपाईँ लौ काका के गर्दा मलाई मेरो छानबिन गरेर मलाई दोषी बनाइदिनु नि त भन्नु पऱ्यो नि त। राजनीति गर्ने मान्छे के गर्नु हुँदैन त भए आक्षेप लागिसक्यो। जस्तो रामशरणलाई आक्षेप लाग्यो नि, वर्ल्ड ब्याङ्कमा उसले काम गर्दाखेरि उसको पैसा के छ त, यसको चाहिँ डलर एकाउन्ट चाहिँ न्युयोर्कमा ब्याङ्क अफ अमेरिकामा डलर छ भने आइसकेपछि उसलाई चाहिँ यिनीहरूले एमालेहरूले भोटिङ गरे, दुनियाँ गरिसकेपछि छानबिन कमिटी बन्यो, उसले राजीनामा गरिदियो। जस्तै त्यही प्रचण्डलाई डाँडी भाँच्ने भने होइन, नाकको डाँडी भाँचेर म ओपन थिएटर हलमा ए तपाईँहरूले मलाई विश्वास गर्नुभयो भने नाकको डाँडी भाँच्छु, यो ज्यानमारा भने हो क्या। ओलीलाई के त भने बालकोटमा ढुङ्गा हाल्नुहोस् तपाईँहरू भन्ने मान्छे त्यही नाकको डाँडी भाँच्दै अन्तर्गत काम गर्नुभएको छ नि उहाँले। यदि उहाँको बोली पक्का हो भने त जानु हुन्थेन नि त। एक थोक भनेर भोट माग्ने अर्को थोक गर्ने होइन।
अनि उहाँले त फेरि हेर्नु उहाँले
यदि उहाँ क्लिन हो, म अरू जान्नु भएको, यदि उहाँ क्लिन हो, मिस्टर क्लिन हो भने ल छानबिन समिति गठन गरेर देखाइदियो भइगयो नि त। संसदीय छानबिन समितिमा प्रतिपक्षले माग्दाखेरि सदनै बन्द गरिदिने। ए बाबा सहकारीबाट 2 करोड 4 करोड रुपियाँ लिनु नै इलिगल। अहिले उहाँले के भनिरहनु भएको छ भने मेरो केवाइसी पनि भरिएको छैन, मेरो नागरिकता पनि भएको मैले पेस गरेको छैन। नागरिकता पेस गरेर केवाइसी त्यो ब्याङ्क हो र? सहकारीबाट त्यति पैसा लिनै पाइँदैन, चोरी नगरिकन त चाहिँ नि। सहकारीबाट त्यति पैसा लिने सहकारीले जम्मै भराउँछ, केवाइसीदेखि लिएर सिटिजनदेखि लिएर त 50,000 भन्दा पाउँदै पाउँदैन नि। इलामतिर भाषण गर्दै हुनुहुन्थ्यो, यिनीहरूले मलाई प्रधानमन्त्री बनाउन लेखेर दिए चिज देखाउनु नि त, लेखेर दिए चिज देखाउनु। यिनीहरूले अब छानबिन समितिपछि मलाई राजीनामा गर भन्छ, के भने थियो बच्चाले भने जस्तो भएन। छानबिन समिति भनेपछि राजीनामा गर्ने चलन छ, त्यति छाती खोलेर मलाई राजीनामा ल म राजीनामा दिन्छु, ल ल छानबिन समिति गर्नु भन्न नसक्ने मान्छे, अनि त्यसले राज्य गर्छु भनेर जनतालाई अमन चैन गर्छु भन्ने मान्छेले पत्याउँछ? पत्याउँछ? त्यति चाहिँ हिम्मत छैन। फेरि भनेको छ रवि लामिछाने त्यो के गर्दैन त, छानबिन समिति चाहिँ डराएको होइन। यिनीहरूले छानबिन समिति गठन गरे फेरि राजीनामा माग्छन्। राजीनामा छानबिन समिति गठन हुने बित्तिकै उहाँ यदि मिस्टर क्लिन हो भने राजीनामा दिए भइगयो नि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग खेमराज सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। खेमराज सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सर भनिहाले, अब काका भन्नुपर्ने,
काकै भनेर होस् जे भनेर भन्ने के हो त्यो,
काका भतिजाकै यहाँ जुवारी छ भन्छन् मार्केटमा नि।
ए उल्के भइसक्यो नि।
राजा आयो नि त काका,
राजा त आयो त, आयो नि त, जो राजा आयो राजा आउने होइन भनेको कस्तो मान्छे त आयो भने नि राजा आउने आयो त के भयो त?
कतारको राजा आयो, खड्को टारेर भन्छन् नि गणतन्त्रवादीहरूले,
अनि गणतन्त्रवादीहरूलाई त यो झाप्पा होइन र, आज राजी नै नआइकन त केही नहुने रहेछ त।
खड्को टारेर भन्दै थियो नि।
अनि खड्को टारिया भन्दाखेरि पनि अब यो जुन दिन उनीहरूले राजा फाले आफ्ना, यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ नि आफ्नो बाउलाई चाहिँ खोपाभित्र राखेर अर्का बाउलाई स्वागत गरे जस्तो भयो। यो चाहिँ वास्तवमा नि है, अर्का बाउलाई चाहिँ नि स्वागत माला लाउने जस्तो भयो हो।
ए आफ्नो बाउलाई चाहिँ कुट्ने, अर्काको बाउलाई चाहिँ
र चाहिँ जुन दिन गणतन्त्र रमाइलो चाहिँ के हो भने जुन दिन राजा चाहिँ निरङ्कुश राजतन्त्र फ्यारेर गणतन्त्र ल्याइ भनेर यिनीहरूले माला लाएको थिए, त्यही दिन अर्को देशको राजा पनि मुसलमान राजालाई के त भनेदेखि सलाम गर्न पुगे यिनीहरू। र त्यस कारण राजा आएको हो। त्यस कारण चाहिँ नि अब ज्योतिषीहरूको लागि त आएको राजा त राजा आयो भने जस्तो मात्रै हो, तर राजा आएको हो।
राजा होइन, यो त रिहर्सल गरे हो, अब साँच्चीकै राजा ल्याउनुको लागि हो भन्दैछन् नि।
अनि त्यो चाहिँ त मान्छेले अड्कल गयो। एउटा कुरा के हो भनेदेखि चाहिँ 17-18 वर्षमा चाहिँ धेरै मान्छेले राजा बिर्सिसकेका थिए। राजा भन्ने त यस्तो हुँदो रहेछ, हाम्रो राजा छ नि भन्ने चाहिँ जनतालाई पर्यो होइन, पर्या होइन। त्यो हाम्रो राजा छ, हाम्रो पनि त राजा छ, हाम्रो राजालाई चाहिँ वास्ता नगर्ने, अर्का राजालाई चाहिँ यत्रो स्वागत गर्ने, यो के हो भन्ने चाहिँ जनताको म्यासेज चाहिँ गएको छ।
हाम्रो नि त राजा छन् नि भन्ने जनतालाई।
ल, व्यापक म्यासेज गएको।
कि गर्मी बढेर हो आन्दोलन रोकिएको?
अनि रोकिया छैन, रोकिया छैन। किन इलाममा भएको छ 6 गते, त्यत्रो आमसभा तपाईँले हेर्नुभयो होला। अब सर्लाहीमा हुँदैछ, जनकपुरमा हुँदैछ, त्यसपछि काठमाडौँ बेस्ट के त आन्दोलन
होइन, अनि निर्वाचनै बहिष्कार गर्ने रे, सुँगुर उठाउने रे होइन। अनि निर्वाचन बहिष्कार गरेर के लोकतन्त्र मारेर चाहिँ अब डिक्टेटरसिप ल्याउने हो र?
होइन। लोकतन्त्र मारे होइन त, यिनीहरूले मारे हो नि लोकतन्त्र त। त्यो भोट बेकारमा किन हाल्ने त भन्नु न। भैँसी किन ल्याए ब्याउँछ भनेर होइन, त्यो भैँसी नै नब्याएपछि भैँसीलाई काट्न पठाउँछ नि त मान्छेहरूले। दुध नदिने भएपछि भैँसी पालेर के गर्ने?
मोमो त्यसैको बनाउँछ।
जुन व्यवस्थाले देशको चाहिँ नि समुन्नति गरेन, जुन व्यवस्थाले जनताको उत्तरोत्तर प्रगति गरेन, जुन व्यवस्थाले के त भनेदेखि चाहिँ दिन प्रतिदिन देश गरिब हुँदै गयो, करप्सन गाड्यो भने त्यस्तो व्यवस्थामा टिकाउँछ भने भोट हाल्ने किन भने? अनि सुँगुरलाई हाल्नु र यिनीहरूलाई हाल्नु त एउटै भयो। त्यो पो हो त त्यो तात्पर्य। के सुँगुरै के त भने चाहिँ नि सदनमा पठाउने हो र यिनीहरूलाई भोट हाल्नु छ त सुँगुरलाई भोट हाल भने हो कि? भोट हाले त त्यो तात्पर्य हुनु पऱ्यो नि त, त्यो भोटको उनीहरूको सदुपयोग हुनु पऱ्यो नि, भोटको त भोटको मूल्याङ्कन हुनु पऱ्यो नि, होइन? त्यो फेल हुने जाँच किन दिने भन्नुहोस् न, हार्ने चुनाव किन लड्ने भने जस्तै। र त्यस कारण जुन चिज हालेर आज आएर यत्रो वर्ष भयो, 46 सालबाट तपाईँ गर्नु 34 वर्ष भयो, भोटै हालिराखेको हो नि त। त्यसले के गर्यो त भनेपछि अब एउटा मान्छे आएर चाहिँ फेरि त्यहाँ उल्का मचाउँछ भन्नु चाहिँ बेकारको कुरा हो कि। त्यस कारण चाहिँ नि सुँगुर त एउटा प्रतीक हो, बरु सुँगुरलाई हाल भने हो, त्यहाँ नो भोट।
तपाईँलाई यस्तो लाग्दैन नेपाली जनता जस्तो मूर्ख नि संसारमा काहीँ पनि छैन जस्तो लाग्छ?
त्यो त हुँदै हो त, होइन होइन। त्यसै कारण त मूर्ख भएर त यिनीहरूले राज्य गरेका छन् त।
हिजो क्या तपाईँको बनारसमा भेट्दाखेरि बनारसमा चाहिँ यिनीहरूले के भनेर भने अब हामी सामन्तवाद विरुद्ध लड्छौँ भनेर क्या।
हो,
अनि सामन्तवाद विरुद्ध लड्छौँ भनेर बोल्दै गर्दाखेरि चाहिँ त्यहाँ मदन भण्डारी, सिपीहरू, तपाईँको आरकेहरू सबै थियो अरे क्या। अनि भरत जङ्गम चाहिँ टुप्लुक्क त्यहाँ पुग्नु भयो अरे। तिम्रो सामन्तवादको टाउको काट्ने यदि तिम्रो निर्णय गर्छौ भने सबभन्दा पहिला तिमीहरूले आफ्नो बाउलाई काट, किनभने तिमीहरूको बाउले पढाउन यहाँ पठाएको हो होइन, त्यो सामन्त नभएको भए तिमीहरूलाई पढाउन यहाँ पठाउन सक्दैन थियो भनेर उहाँले भन्नुभयो अरे।
हो हो
तर यिनीहरूले आफ्नो बाउको टाउको काटेन क्या, जनताकै होइन बाउको टाउको काटे होइन, जनताकै टाउको काटे।
जनता काटेर अब यिनीहरूले सामन्त
त्यसै गरी त्यहाँबाट उनीहरू उदाए क्या।
काटे
अब अहिले पनि चाहिँ यता सुँगुर उठाउँछु भनेका छन्, उता ऊ उठाउँछु भनेका छन्। अनि दुर्गा प्रसाईको चाहिँ यथेष्ट सम्पत्ति रहेछ त, बिचरा उहाँ मारमा पऱ्यो भनेको होटल अर्को 5 अर्बको खुल्दै रहेछ, उता अर्को खुल्दैछ, हाउसिङ छ, यो छ, त्यो छ होइन।
खुल्दैछ त, खुलेको छ, खुले
अनि जनता चाहिँ सधैँ मूर्ख, त्यस्तै त्यस्तै एलिट्सहरूकै पछाडि लाग्दो रहेछन् भन्न खोजेँ क्या। कम्पेयर।
होइन। इलेक्सन त इलेक्सनै हो त, देश बनाउनु त जे होटल बनाए पनि त्यो होटललाई दिने फेसिलिटीदेखि लिएर त्यो गभर्मेन्टले दिने हो नि, इलेक्सनबाट जितेर आएकै मान्छे दिने हो। अब यहाँ त कुरा के भयो भन्नुहुन्छ भनेदेखि त इलेक्सनको नाममा बर्बादी गरिदियो कि, अनि मान्छेलाई वितृष्णा भयो। जुन इलेक्सनमा गएर देश लुट्न किन पठाउने भने यो त के हो भने यी नेताहरू भने त जनताको लागि त आफूले पाले जुम्रा जस्ता हो भयो त, कपालमा आफैले पालेको छ आफैले खान्छ त्यो जुम्राले नि।
मेरो प्रश्न अलिक बुझ्नु भन्नुहोस् त, अलिकति प्रश्न भनौँ, म बुझाउँछु फेरि पनि।
मैले तपाईँको प्रश्न बुझेँ।
सामन्तवाद विरुद्ध लड्छौ भने सबभन्दा पहिला तिमीहरूले आफ्नो बाउको टाउको काट भनेर भरत जङ्गमजीले जसरी त्यति बेलाका कथित कम्युनिस्टहरूलाई भन्नुभएको थियो नि, त्यस्तै गरी आज 50,000 करोडको सम्पत्तिको मालिक चाहिँ यदि दुर्गा प्रसाई हुनुहुन्छ, उहाँको त्यत्र अरबौँको ऊ छ भने अलिक गरिबलाई दिनु नि, अनि बल्ल पो त्यहाँबाट सुरुवात हुन्छ त।
होइन, गरिबलाई पैसा दिएर गरिब धनी हुँदैन नि त सुरुवात होइन, त्यो होइन, त्यो होइन
अनि 50औँ अर्बको मालिकलाई चाहिँ अनि गरिब भुइँ मान्छेको माया लाग्छ त भने 25 करोडको गाडी चढ्नेले भुइँ मान्छेको कुरा बुझ्छ, 25 करोडको गाडीबाट दुःख देखिन्छ।
भाइ, होइन होइन होइन, ऊ पनि भैँ मान्छेबाटै उठ्या हो, मिहिनेत गर्दै जाँदा भैँसी बलले भैँसी पालेको छ, भैँसीको दुध दुवाको छ, भैँसी लगेर के त भने चाहिने उसले गरे हो, दुःख गर्दै आएको हो, दुःख फलै गर्नुहोस्। अब तपाईँ आज भनौँ न क्यामेरा लिएर हिँडिरहनु भएको छ, हुँदै हुँदै गयो, अब धेरै ठुलो मान्छे हुनु, धेरै पैसा कमाउनु हो भने त्यही मुला त्यो चाहिँ क्यामेरा लिएर हिँड्ने खतरी के त होइन हुन्छ के
हाम्रो होइन, हाम्रो हुँदैन। हामीले धेरै भए टाउको लुकाउने एउटा छत्र होइन, यसो बुझ्नु सक्ने एउटा गाडी सकिने हो।
होइन, त्यस होइन त्यो पनि त त्यो पनि त ठुलो होइन त्यो हो।
हामी जस्तो इमान्दार मान्छे कमाउँदैन यो देशमा सर।
अनि त्यस कारण यो नभनौँ त्यो इमान्दार होइन, बेमानै गरेर कमा भएको दुर्गा प्रसाईको पछि यति मान्छे लाग्दैन थियो।
इमान्दार मान्छेले यो देशमा कमाउँदै कमाउँदैन, त्यो कुरा म ठोक्का दिन्छु।
म झापा गएँ नि त होइन, मैले बिर्ता मोड गएँ, एकजना मान्छेले पनि उसलाई के त भने यसो बदमासी गरेर उसले गर्दै के छ मान्छेहरूलाई।
इमानले यो देशमा कमाउँछ त। होइन, अस्ति भेटेको थिएँ कि मैले, के अरे तपाईँको भतिजाले भन्नुहुन्छ राष्ट्रनायक होइन के राजनेता अरे सुनिल शर्मा होइन त, राजनेता भन्नुहुन्छ, अनि राजनेता दुर्गा प्रसाई भन्नुहुन्छ।
सुनिल,
यदि उहाँ यदि इमान्दारी साथ उहाँले कमाइ गरेको भए भैँसी पाल्ने मान्छे अहिलेसम्म पनि भैँसी पालिरहेकै छ झापामा, रिक्सा चलाउने मान्छे अहिले पनि मोरङमा रिक्सा चलाइरहेकै छ कि।
म राजनेता चाहिँ भन्दिनँ, बुझ्नु भएन कि होइन। खत्रीजी म के भन्छु युवराजजी, म तपाईँलाई स्पष्ट होइन जिब्रो चपाएकै छैन।
प्रश्न बोल्दिनँ बा, यो बेलामा पनि जिब्रो चपाएर नबोल्दिनँ क्या।
हेर्नुहोस्, कसैले केही प्रगति गर्छ भने कि उसको दोष पत्ता लगाउनु पऱ्यो नि त, बुझ्नु भएन कि होइन।
बेइमान नभइकन यो देशमा प्रगति गर्छ त?
बेमान त तपाईँले जानु, तपाईँ क्यामेरा लिएर 3 दिन घुम्नुहोस् त्यहाँ, तपाईँ त पत्रकार मान्छे, अनि त्यहाँ चाहिँ 2 जना 4 जनाले मात्रै पनि के त भने दुर्गा प्रसादले यसो गर्यो भने पाउनु भयो भने अनि के दोष दिनुहोस्, नत्र भने उनका होलान्, मिहिनेत गरे होलान्, दुनियाँ गरे होलान्। त्यस कारणले चाहिँ के त भने त्यसलाई त्यसरी नजाउँ न।
होइन, मैले त्यसो भन्न खोजिनँ। मैले जस्तो उहाँले भन्नुहुन्छ नि, जस्तो होइन उहाँले फेरि बेला बेला फोन पनि गर्नुहुन्छ क्या, ए भाइ तिमीलाई म मन पर्दैन, त्यो तिमी जथाभावी नबोल भन्नुहुन्छ।
यस्तै मान्छे आउनुपर्छ, यस्तै मान्छे आउनु ल्याउनु भएको छ।
अस्ति कसलाई कालो मुसो दलेर भन्ने नि सुने। जस्तो उहाँले एउटा आइडिया के भन्छ नि, सीमित ह्यान्डफुल अफ पिपलको हातमा चाहिँ देशको सबै सम्पत्ति गयो भन्नुभएको छ नि त। अनि वान अफ that होइन, त्यो तीमध्ये चाहिँ एक व्यक्ति चाहिँ दुर्गा प्रसाई पनि हुन् नि त सर।
होइन, दुर्गा प्रसाई हो त उसले यही देशमै मिहिनेत गरेको छ नि त, यही देशमा मिहिनेत गरेको छ, बाहिर यसको कहीँ अफिसहरू अहिलेसम्म थाहा छैन। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जनताको केही गर्छु भने निस्किने मान्छे यस्तै धनी मान्छेले गर्ने हो। लुटालाई जाँदाखेरि त गरिबले गर्दा त जम्मै जनता लुट्दो रहेछ नि त, जम्मै जनता त लुट्यो नि यिनीहरूले है।
अनि मैले त सुनेको दुर्गा प्रसाईलाई जेल हाल्ने पो भित्रभित्र षड्यन्त्र गरेका छन् नि त।
होइन जेल होइन, दशा लाग्यो त अब उसलाई हाल्न ऊ जनता मान्छे भइसक्यो, हाल्नुपर्छ उसलाई जेल, तर के त उनीका तागत छैन, त्यो हाल्दैन।
हाल्दैन
आफै अपराधी कस्तो कुरा गर्नुहुन्छ आज। र हाल्न त पहिला रवि लामिछानेलाई हाल्न पर्ने हो नि, थियो नि, मैले बढी बोलिसकेँ हो नि।
रवि लामिछाने जेल हाल्नु पर्ने किन?
अब त्यत्रो केस आइराखेको छ, उहाँ आफ्नो छानबिन गर्नुहुन्न भन्नुहुन्छ। छानबिन यदि क्लिन मान्छे हो भने उसले भन्नु पऱ्यो नि म छानबिन गर भनेर नि, ल म छानबिन गर्छु भनेर चाहिँ गर्नु पर्दैन। जस्तो भगवान् रामचन्द्रले पनि सीतालाई वनवास फेरि पठाएर अग्नि परीक्षा गरेर चाहिँ एउटा साधारण धोबीले के त, साधारण धोबीले आफ्नो स्वास्नी पिट्दाखेरि झगडा गर्दाखेरि म भगवान् राम जस्तो लाची होइन, अर्का लगा स्वास्नी ल्याएर बस्ने भन्दाखेरि सिआइडीले गएर भन्दा त्यतिखेरको पिरियडमा बरु प्रजातन्त्र चोकिनको लागि उहाँले वनवास पठाएर के त भने फेरि सीतासँग चाहिँ अग्नि परीक्षा गरेर भित्र आउनुभयो। त्यस्तै भने जब कि जब है अर्का कुरा होइन, त्यसो हो भनेपछि त्यो प्रजातन्त्र हो।
तर अर्काको कुरा सुनेर, तर सुन्नु न, अर्काको कुरा सुनेर आफ्नो गर्भवती श्रीमतीलाई वनवासमा पठाइदिनु चाहिँ हुँदैन थियो क्या।
मैले भयो उदाहरण दिने खोजेँ, त्यो बेला सुद्धा त्यस्तो थियो भने चाहिँ अहिले आएर 20औँ शताब्दीमा उनीहरूले नि गणतन्त्र चुनाव लडेर आउने घन्टी चिन्ह लिएर अनि त्यसपछि सारा जनता सडकमा उत्रेर के भयो यसो अपराध भयो भएर भन्दाखेरि चाहिँ म अपराधी होइन है भनेर छानबिन समिति के त भने गठन गर्न म दिन्न भनेर भन्ने भनेको मतलब। र हिजो मात्रैको मैले कुरा के सुने भने गणतन्त्रमा एकजना मान्छेले के गरेछ त, मलाई नाम आएन, उसले रवि लामिछानेको विषयमा यही सहकारी काण्डको विषयमा के त उसले एउटा स्ट्याटस लेख्यो ट्विटरमा। त्यो लेख्यो भनेर त्यो मान्छेलाई के त साइबर ब्युरो लगाएर के त उसलाई के त भने सोधपुछ भएपछि उसले बिख खायो भन्ने आएको छ भर्खर।
होइन, त्यो त चरित्र, महिलाको चरित्र हत्या गरेकोमा चाहिँ पक्राउ परेको, पछि आफू बच्नको लागि रविको नाम लिए भन्दैछन्।
ए है है होइन त्यो जे भन्दै नि भयो उनीहरूको हातमा उठ। त्यसै कारण होइन, यदि उहाँ क्लियर हो भने मैले भने छानबिन समिति गठन उसले भन्ने कि सदन बन्द गरिदिने?
होइन, काङ्ग्रेसले छानबिन समिति भन्ने, अनिखेरि ऊ त्यो के भन्छ प्रधानमन्त्री बनाउनको लागि त एग्रिमेन्टै तयार गरेर त एग्रिमेन्टै
होइन के थियो त त्यो कागज देखाए भइगयो नि भने नचाहिने कुरा भनेर हुन्छ र?
उनले भन्यो त, मका एग्रिमेन्टै बोकेर आएका थिए भने।
होइन अगाडि देखाइदिनु नि त भइगयो नि त, त्यही कान्तिपुरमा छपाइदिए भइगयो नि। ल तपाईँले देखाइदिए भयो नि बाबा, पिएनपीलाई बोलाएर है, पिएनपीलाई बोलाएर ल यो कागज यही हो, ल ल ल युवराज भन्यो भने तपाईँ देखाइदिनुहुन्छ नि है।
हामी जस्तो भुइँ मान्छेलाई त कहाँ कहाँ चिन्दछन्।
के को तपाईँ के को भुइँ मान्छे हुनुभयो नि?
यत्रो मान्छेलाई 12 बजाएर प्रश्न सोध्ने मान्छे भुइँ मान्छे हुन्छ? उहाँ यदि मिस्टर क्लिन हो भने मसँग दस्तावेज छ, कागज फट्याङ गर्ने, गाला पड्याङ पड्याङ हानेर के त त्यत्रो गृहमन्त्रीले के बोलेको थियो है?
त्यो फटाइ बोले हो त्यसो भए उनले इलाममा गएर प्रश्न बोलेका हो नि, तपाईँले देख्नुभयो नि।
फट्याङ नबोले भए होइन। ए बाबा तपाईँको ल तपाईँलाई मैले भने ल म त खत्री बाबु, तपाईँलाई मलाई शङ्का लाग्यो, तपाईँले यो काम गर्नुभयो भनेपछि तपाईँ लौ कहाँ कहाँ के गर्छ, मलाई मेरो छानबिन गरेर मलाई दोषी बनाइदिनु नि त भन्नु पऱ्यो नि त। अहिले तपाईँले दुर्गा प्रसाईको विषयमा जुन कुरा गर्नुभयो, यत्रो पैसा कसरी कमायो भनिसकेपछि होइन, त्यो होइन धेरै रहेछ भनेर भन्दाखेरि चाहिँ नि अब जस्तो भनौँ त्यो धेरै पैसा कमाउनु पाप होइन नि त।
मैले कहाँ कसरी भनेर पैसा त रहेछ भन्नु खोजेको पो त होइन।
तर उहाँ उसले पनि के त भनेदेखि चाहिँ हो भने उसले त जतिखेर छानबिन गरौँ नि त, कहाँ कसरी आयो देखाइदिन्छु भनेर आएछ। त्यस्तै भरे जस्तो उनले के गर्नु हुँदैन त, भाग्नु हुँदैन। एउटा राज्य गर्ने मान्छे, राजनीति गर्ने मान्छे के गर्नु हुँदैन त भए आक्षेप लागिसक्यो। जस्तो रामशरणलाई आक्षेप लाग्यो नि, वर्ल्ड ब्याङ्कमा उसले काम गर्दाखेरि उसको पैसा के छ त, यसको चाहिँ डलर एकाउन्ट चाहिँ न्युयोर्कमा ब्याङ्क अफ अमेरिकामा डलर छ भने आइसकेपछि उसलाई चाहिँ यिनीहरूले एमालेहरूले भोटिङ गरे, दुनियाँ गरिसकेपछि छानबिन कमिटी बन्यो, उसले राजीनामा गरिदियो रामशरण महतले।
रामशरण महतले, डाक्टर रामशरण महतले हो र भने
53 हो त, ल थाहा छैन तपाईँलाई। राजीनामा गरिसकेपछि त छानबिन कमिटी बन्यो, छानबिन कमिटी बनिसकेपछि राजीनामा गर्नुपर्छ। हेर्नुहोस् यहाँ भएन, त्यसो वर्ल्ड ब्याङ्कले पठाइदियो, स्टेटमेन्ट पठाइदियो।
त्यो प्रमाणित भयो त उहाँको।
किनभने हामीसँग हिजो तलब खान्थ्यो, हाम्रो नियमअनुसार हामी के गर्थ्यौँ त डलरमा खाता खोलेर लर हालिदिन्थ्यौँ हामीले। भनेपछि उसले जे पठायो त्यही अनुसार ठ्याक्कै छ। भएपछि उहाँ फेरि रिस्टेट हुनुभयो नि त।
ए पछि फेरि
किन अस्ति जनार्दन शर्माले राजीनामा गरेन भने त्यो फुटेज काण्डमा
भनेपछि माओवादीमा जति पनि नैतिकता रहन्छ है रवि लामिछानेमा, माओवादीमा जति पनि नैतिकता रहन्छ हो रवि लामिछानेमा
रहन्छ त, रहन्छ।
हो त। जनार्दन शर्माले
भने यदि उनी क्लिन हो भने र चिल्लेर कराइरहनु सट्टा के भने त्यो फेक र मेरो नाममा रवि लामिछानेको नाममा खाता अर्काले गएर खाता खोलिदिन्छ, खेमराज सेडाईको नाममा 2 करोड रुपियाँले खाता खोलिदिन्छ मान्छेले। उहाँले के के गुण ला हुनु पऱ्यो त्यो मान्छेले खाता खोलिदिनलाई, त्यो चाहिँ खोलिदिन्छ गएर खाता फेक नाम रे।
होइन उहाँ दिपेश
अनि त्यो तपाईँको चाहिँ नि उसमा चाहिँ रजिस्ट्रार कार्यालयमा 1 करोड 40 लाख बुझ्यो भने ल्याप्चे ल्याएकै नि थियो, त्यो ल्याप्चे पनि फेक। त्यसो अर्थ केही पनि होइन हेर्नुहोस्। त्यस कारणले उहाँले अब जे पनि बोल्नुहुन्छ, जस्तै त्यो प्रचण्डलाई डाँडी भाँच्ने भने होइन, नाकको डाँडी भाँचेर म ओपन थिएटर हलमा ए तपाईँहरूले मलाई विश्वास गर्नुभयो भने नाकको डाँडी भाँच्छु, यो ज्यानमारा भने हो क्या। ओलीलाई के त भने बालकोटमा ढुङ्गा हाल्नुहोस् तपाईँहरू भन्ने मान्छे त्यही नाकको डाँडी भाँच्दै अन्तर्गत काम गर्नुभएको छ नि उहाँले। यदि उहाँको बोली पक्का हो भने त जानु हुन्थेन नि त। एक थोक भनेर भोट माग्ने अर्को थोक गर्ने होइन।
अनि उहाँले त फेरि हेर्नु उहाँले
यदि उहाँ क्लिन हो, म अरू जान्नुभएको, यदि उहाँ क्लिन हो, मिस्टर क्लिन हो भने ल छानबिन समिति गठन गरेर देखाइदियो भइगयो नि त। के हो अब गणतन्त्रमा यहाँ कति हास्यास्पद छ भन्नुहोस् त।
क्लिन त यस्तो के अब यहाँ अरब अरब खाछ नि, एक दुई करोड।
छानबिन एउटा सानो चिज मागे होइन, छानबिन समिति, संसदीय छानबिन समितिमा प्रतिपक्षले माग्दाखेरि सदनै बन्द गरिदिने, अनि त्यसपछि अध्यादेशबाट के छ जम्मै गर्ने काम। अध्यादेश आज लगानी ऊ आइराखेको छ, लगानी बोर्डको बैठक बस्दैछ। त्यो लगानी बोर्डमा के के भयो भन्ने कुरा प्रत्येक जनताले के केमा लगानी गर्ने भन्ने कुरा प्रत्येक जनताले थाहा पाउनु पर्दैन। अनि सदन बन्द गरिदिएर 5वटा 7वटा अध्यादेश ल्याएछ है, विदेशीलाई फाइदा हुने गरी चाहिँ त्यो अध्यादेश ल्याए अरे।
जनतालाई
अनि यहाँ चाहिँ उद्योग यहाँ लगानी गर्न नेपालीलाई फाइदा हुने लगानी गर्ने कि विदेशीलाई फाइदा हुने लगानी गर्ने भने
नेपालीलाई नि फाइदा हुने गरी ल्याउने रहेछ त।
होइन, भने त त्यही छ त है।
गिरिबन्धुको पनि जग्गा बेच्न मिल्ने गरी ल्याउने भनेपछि
हो जम्मै गरी ल्याउने रहेछ भनेपछि नेपालीलाई फाइदा गर्ने त यिनीहरू हेरेको छैन नि त, विदेशीलाई फाइदा हुने गरी अध्यादेश ल्याए अरे।
फेरि सदन भएकै बेलामा होइन, तपाईँको सदन अहिले के भन्छ ऊ त भएको छैन, मध्यावधि त होइन, होइन सदन त जिउँदैछ।
म होइन, सदन के त भने सदन चलिराखेको सदन प्रतिपक्षले मागेको के, प्रतिपक्ष भने के वेटिङ गभर्मेन्ट भन्छ, to expose the government, to depose the government, to depose the government.
यो प्रतिपक्ष पनि फेरि कस्तो दोक्ला रहेछ भने नि, अस्तिसम्म रवि लामिछानेको त्यो सहकारीको कुरा त आएको थियो नि होइन काङ्ग्रेस सरकारमा हुँदा,
काङ्ग्रेस सरकारमा आएको थिएन त के त, ऊ पनि त सरकारमा आएको थिएन नि, सरकार उनीहरूको भनाइ के त भने हेर्नुहोस्,
होइन, तर त्यो होइन कि त्यति सुन्नु एकछिन म तपाईँलाई भन्छु, त्यति बेला सहकारी पीडितहरू लर्को लागेर यो आए क्या, अनाम के भन्छ माइती घरमा होइन, मिटर ब्याज पीडितहरू आए, शिक्षकहरू आए, सबै आन्दोलनमा आए क्या। त्यति बेला यिनीहरूलाई कसैको माया लागेन क्या। अहिले चाहिँ ओहो सहकारी पीडितको माया लागेर काङ्ग्रेसलाई धुन चक्र छ भने त्यतिखेर
होइन त्यो होइन, तपाईँले कुरा बुझ्नु भएन।
बुझ्यो भने
त्यतिखेरसम्म के थियो त भने ग्यालेक्सी 4K TV चलिराखेको थियो। जब त्यो टिभी बन्द भयो, भन्नु भएन कि गोर्खा मिडिया नेटवर्क भन्दो रहेछ होइन, गोर्खा मिडिया नेटवर्कको चाहिने के त अध्यक्षको जीबी राई, त्यसको म्यानेजिङ डाइरेक्टरको होइन, म्यानेजिङ डाइरेक्टरको रवि लामिछाने है, होइन, तर फेरि जतिखेर त्यहाँ लगानी भयो त्यसले म्यानेजिङ डाइरेक्टरको, म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, अध्यक्ष र म्यानेजिङ डाइरेक्टरलाई थाहा नभइकन 15 करोड रुपियाँ त्यहाँ कम्पनीमा आउँदाखेरि उहाँलाई थाहा छैन।
जीबी राई ए उहाँले त छोडिसक्नु भएको छ त, उहाँले त छोडिसक्नु भएको छ त। म्यानेजिङ डाइरेक्टर भनेको त तपाईँको काम गर्ने मान्छे त हो नि, म्यानेजिङ डाइरेक्टर त हायर गर्नु मिल्यो नि त,
ए म्यानेजिङ डाइरेक्टर होइन हो, प्रबन्ध निर्देशक हुँदैन, हारे हुँदैन प्रबन्ध निर्देशक नेपाल सरकारको होइन,
अपोइन्ट गर्ने हो नि त, अपोइन्ट गर्ने हो नि, कम्पनीले अपोइन्ट गर्ने हो नि त।
होइन अपोइन्ट गर्ने होइन, तँ प्रबन्ध निर्देशक भए त मुटु हो ल भने हायरै गरेछ अरे ल। अनि प्रबन्ध निर्देशकलाई त्यो पैसा कहाँबाट आयो? मैले 10 लाख रुपियाँ तलब खान्थेँ भनेपछि त्यो पैसा कहाँबाट आयो थाहा हुँदैन प्रबन्ध निर्देशकलाई। प्रबन्ध निर्देशक भने के भनेपछि अब यी चिजहरू के छ भने चाहिँ हेर्नुहोस्,
अब भनेपछि मैले स्यालेरी खानु पऱ्यो भने मेरो साउले कहाँबाट ल्याएछ त्यसले कालो कालो
त्यो होइन, त्यता पनि नजानुहोस् तपाईँ, प्रबन्ध निर्देशकलाई सबै थाहा हुन्छ।
थाहा हुन्छ।
त्यसपछि अब उहाँले भन्नुहुन्छ के त भने कम्पनी रजिस्ट्रार कार्यालयमा के त भने अब ल्याप्चे लाए पनि त प्रक्रिया मिलाएको
तर कुरो चाहिँ के, तर देशभरका सहकारी अहिले समस्याग्रस्त छन् क्या, तर यहाँ रवि मात्रै सहकारी ठग जस्तो पोर्ट्रे गर्न खोजिरहेको छ काङ्ग्रेसले होइन, अरू सहकारीवालाई त माया लाग्दैन।
त्यो होइन भने जीबी राई होइन कम्पनीले सबै
सिबी लामाकोले नि त दिएको छैन नि त, ऊ इसारा तामाङको वालाले त दिएको छैन नि त पैसा। यहाँ हेर्नुहोस् त 11 लाख रुपियाँ साग बेचेर पैसा नपाएर मेरो दिदीहरू रोइरहेछन्।
त्यो साग बेच्नेकै विचार त्यही हो त, त्यसैले जम्मा गर्ने सहकार।
त्यो शिव शिखरवालाले त
ए बाबा सहकारीबाट 2 करोड 4 करोड रुपियाँ लिनु नै इलिगल। अहिले उहाँले के भनिरहनु भएको छ भने मेरो केवाइसी पनि भइरहेको छैन, मेरो नागरिकता पनि भएको मैले पेस गरेको छैन। नागरिकता पेस गरेर केवाइसी त्यो ब्याङ्कको हो र सहकारीबाट त्यति पैसा लिनै पाइँदैन, चोरी नगरिकन त चाहिँ नि सहकारीबाट त्यति पैसा लिने सहकारीले जम्मै भराउँछ, केवाइसीदेखि लिएर सिटिजनदेखि लिएर त 50,000 भन्दा पाउँदै पाउँदैन नि।
ठिकै छ, अब रविलाई अहिले नै हामी ठग त नभनौँ होइन,
अहिले नभन्नु, मैले भनेको छैन, मैले कहाँ ठग भनेको छु?
सुन्नु न, अनि तपाईँले भने जस्तै
उहाँले भनेको मतलब के त उहाँ जस्तो मान्छे
त्यो छानबिन समिति बनाउनुबाट चाहिँ उहाँ किन भागिरहनु भयो होला क्या है?
हो। अब तपाईँले हो मलाई सोध्नुभयो, म त्यही सोध्छु, तपाईँ त्यही सोध्नुहुन्छ मलाई फेरि। तपाईँले सोध्नु रविजी पऱ्यो, हाम्रो हेमन्त सेनाको त डाइरेक्ट फोन चल्छ के अरे है, उहाँ रविजीको निष्कलङ्क भन्छ अब हेमन्त सेनाई पनि। एक त उसले गरेर सोध्यो हुन्छ नि त, ल नै अब के भन्ने हो अब चाहिँ भने नि, के भन्ने हो, गृहमन्त्रीजी भन्ने गरिरहेछ कि के भन्ने गरिरहेछ, त्यो छानबिन समिति त बनाऊ भन्न मिल्दैन।
के भन्ने हो
ल कान्तिपुरले खेदेर दुनियाँ गरेर ल हिजो छानबिन समिति गर, त्यहाँनिर क्लिन भयो भने के त, क्लिन भयो भने सिद्धो। फेरि उहाँ हिजो इलामतिर भाषण गर्दै हुनुहुन्थ्यो, यिनीहरूले मलाई प्रधानमन्त्री बनाउन लेखेर दिए चिज देखाउनु नि त, लेखेर दिए चिज देखाउनु। यिनीहरूले अब छानबिन समिति पछि मलाई राजीनामा गर भन्छ, के भनेको थियो बच्चाले भने जस्तो भएन। छानबिन समिति भनेपछि राजीनामा गर्ने चलन छ
होइन? एउटा कुरा नि, राजीनामा दिए पनि त के फरक पर्छ त आखिर होइन?
होइन हो। उहाँले सुन्नुहोस् न, उहाँकै भने भाषण गर्दै हुनु, त्यसपछि राजीनामा दे भन्छन्।
पार्टी सुन्नु न, होइन पार्टी
अनि राजीनामा दिइसकेपछि अनि पछि म आउनु पर्यो भने बात लागिसकेका मान्छे के भनेको थियो बच्चाले भने जस्तो त्यति छाती खोलेर मलाई राजीनामा, ल म राजीनामा दिन्छु, ल ल छानबिन समिति गर्नु भन्न नसक्ने मान्छे, अनि त्यसले राज्य गर्छु भनेर जनतालाई अमन चैन गर्छु भने मान्छेले पत्याउँछ?
होइन कि काका,
पत्याउँछ? त्यति चाहिँ हिम्मत छैन। फेरि भनेको छ रवि लामिछाने त्यो के गर्दैन त, छानबिन समिति चाहिँ डराएको होइन। यिनीहरूले छानबिन समिति गठन गरे फेरि राजीनामा माग्छन्। राजीनामा छानबिन समिति गठन हुने बित्तिकै उहाँ यदि मिस्टर क्लिन हो भने राजीनामा दिए भइगयो नि। मिस्टर क्लिन क्लिन चिट दिने बित्तिकै त फेरि गृहमन्त्री भए रामचन्द्र फेरि भएन होइन भने जनार्दनै हेर्नुहोस्, जनार्दनै के त फेरि फेरि भयो नि त।
अनि बल्ल बल्ल फेरि गृहमन्त्री अनि त्यत्रो बिचरा फेरि उपचुनाव लडेर उनी त माओवादीको थियो नि त बिचरा।
होइन माओवादीको थियो भने ऊ पनि त स्वतन्त्र पार्टी 21 सिटवाला मान्छे होइन। त्यस कारण होइन मैले यसमा के त मैले क्लियर कट कुरो यदि रवि लामिछाने मिस्टर क्लिन 84मा मिसन 84 सफल गर्ने हो भने, मिसन 84मा प्रधानमन्त्री बन्ने सपना देख्ने हो भने त उहाँले माग गर्नुपर्छ। उहाँले प्रजातन्त्रमा त्यो ऊ हो, हेर्नुहोस् केही पनि होइन। त्यो छानबिन समिति यदि उहाँलाई थाहा छ, अब बदमासी गरे, अब उहाँ बेकार बदमासी गरे भयो कि भएन, छानबिन समिति गठन गर्नु हुँदैन भनेर गर्ने प्रधानमन्त्री कस्तो फेरि? एउटा छानबिन समिति गठन नगरिदिएर चाहिने के गर्दा आफ्नो दर्जा जान्छ भनेर हेर्ने प्रधानमन्त्री। अब प्रधानमन्त्रीले भनिहाल्नु भयो भने म उथल पुथल भन्दा गर्दै गर्दिनँ।
जे होस्, यता रबि बाबु भन्ने, उता रबि बाबु भन्ने, बाबु बाबु भन्दा भन्दै ओली प्रचण्डको माखे साङ्लोमा पर्ने भएछ क्या।
होइन, ऊ त परिसक्यो त।
परिसक्यो।
जब नचाहिँदो काम गर्छ नि, मैले त बारम्बार भन्ने गरिरहेको छु भने अभिमन्यु जसरी अर्काले बनाएको चक्रव्यूहमा परेर अभिमन्युको ज्यान गयो नि, यो चक्रव्यूहमा प्रचण्डजी आफै पर्नुभयो।
प्रचण्ड कि रवि?
रवि पनि पर्यो, प्रचण्ड पनि पर्यो। हेर्नु के कुरा गरे, ओलीले यिनीहरूलाई पछाडि जस्तो पछाडिदिन्छ।
प्रचण्ड नि परेछ नि त। प्रचण्ड त खेलाडी हो नि।
हेर्नुहोस्, ओलीले, ओली जस्तो मान्छे हिजो हेर्नु होइन, थाङ्न सुत्छ कि सुताउँछ हेर्नु होला, ओलीलाई चिन्नु भएको छ नि तपाईँहरूले।
ओलीले के कुरा गरे, ओली आफै थाङ्नामा सुत्दैछन् अनि तपाईँले के नचिन्नु
त्यस कारणले त्यहाँ ओलीले के यसलाई छोड्छ भने तपाईँले प्रचण्डलाई पनि छोड्दैन, रविलाई पनि छोड्दैन।
प्रचण्डलाई? काङ्ग्रेस र ओली मिल्छ भन्नु खोज्यो तपाईँले?
ए बाबा, उनलाई नाफा घाटासँग मतलबै छैन, किन छैन? नत्र भने भीम रावललाई त्यहाँ निकाल्छ त। भीम रावलले हिजो त्यो त्यत्रो पत्रकार त सायद तपाईँहरूको ऊ पनि गएको थियो होला। त्यसै यो चिजहरू के छ भने यहाँ हुने काम भएको छैन कि नहुने कामहरू भइरहेछ। त्यहाँ यो राजनीति होइन भने लाजनीति हो कि
भनेपछि ओली काङ्ग्रेस मिल्न सक्छ त्यसो भए?
जे पनि हुनसक्छ भोलि इन नो टाइम। हेर्नुहोस्, भूमिका त्यही खेलेर आएको छ अब। त्यस कारण यिनीहरूलाई लाज लाग्छ।
तर अस्ति तर प्रचण्डले भनेको छ नि
ए होइन, यत्र जनता सडकमा ओर्लेर सहकारी पीडितको के त यत्र जनता आइराखेको छ। पुलिसको आइजी भन्छ रवि लामिछाने चाहिँ हो, ओतन खुलेन रे, ओतन खुलेन रे, अर्कैको रवि लामिछाने ठाडो निवेदन रे, दिउँसै रात पार्नुहुन्छ, दिउँसै रात पार्नुहुन्छ, आइजीलाई थाहा हुँदैन त्यो कुरा। भन्दाखेरि अब ती चिजहरू अपराध रोकेर अपराध गर्ने भन्दा अपराध सहने, अपराध रोक्ने को त भने ओली र के त प्रचण्ड होइन। यो अब अनि उनलाई के त के डर छ भने जसरी हुन्छ सत्ता टेकाउने, जनता भाँडमा जाओस् देश भाँडमा जाओस्, त्यस्तो अवस्थामा तपाईँ अब अहिले आएर कुरा प्रश्न गर्नुहुन्छ के त भनेदेखि चाहिँ नि मैले त के राम्रो कुरा गरिदिएको छु। कसैलाई बात लाग्छ भने छानबिन समिति गठन गरिदेऊ भाइ।
होइन, त्यही पनि आशा लाग्दा युवाहरू छन् होइन, आशा लाग्दा युवाहरू थिए भन्ने कुरा गरे, तर अब के गर्ने, सबैलाई कुर्सी प्यारो रहेछ।
आशा लाग्दो नचाहिँदो त होइन, आशा लाग्दो युवाले त आशा लाग्दो काम गरिदिनु पऱ्यो नि त भने
गरेर त छ नि सुमना श्रेष्ठले हेर्नु न,
हो। अब हेर्नु त्यही पनि भइरहेछ अब
शिक्षकहरूलाई चाहिँ अब दलको मेम्बरसिप लिएको गरेर सबलाई कारवाही गर्ने
होइन, त्यो हुनु हुँदैन। तर कुरा के त भने अब यसमा नजाउँ, बुझ्नु भएन कि कुनै कुन चाहिँ क्षेत्रमा राम्रो भएको छ त्यो क्षेत्र राम्रो हुन्छ भने
नजाने, तर देशलाई गाइड गर्ने त शिक्षाले हो नि त सर।
त्यो शिक्षाले त गाइड गर्ने हो त, हो त। उनले भनेको कुरा ठिक छ, तर त्यो तर त्यो बनाउने को त, त्यो बनाउने को त अहिले सरकारमा बन्ने मान्छेहरू होइन, सबै भातृ सङ्गठन चाहिँ बनाउने।
शिक्षक बन्ने अनिखेरि शिक्षक बन्ने पार्टीको झोला बोक्ने हो त।
आज कति पर्सेन्ट छ त्यहाँ टिचर भन्नुहोस् त तपाईँ? जम्मै त्यहाँ टिचरै चाहिँ आएको छ एमपी भएर।
टिचर त ऊ पनि हाम्रो छविलाल के अरे प्रचण्ड पनि टिचरै हो नि
ए अब प्रचण्ड पनि टिचर, अरू घाटमा पढाउने,
आरुघाटमा
हाई स्कुलमा पढाउँथ्यो त्यो पनि होइन, प्रचण्ड पनि टिचर हो, सबै टिचर। र त्यस कारणले कुरा के छ भने सरकारले के त भनेदेखि चाहिँ पार्टीमा त्यो त मान्छे एक्टिभ काम गरे गरेन, तपाईँलाई के त भने के शिक्षकले चाहिँ नि कुनै पार्टीमा चाहिँ के गर्नु भन्दा प्रति आस्था राख्नु हुँदैन र?
अधिकांश। यो पार्टीले मेम्बर बनाउने चलन नै हटाउनु पर्ने के।
होइन, त्यो हराउनु पर्छ त यिनीहरूले सुरु गर्यो नि त। अब आफूले रोप्या बिरुवा जस्तो अमेरिका जस्तो प्रजातान्त्रिक कन्ट्रीमा तपाईँको चाहिँ नि ट्रेड युनियन खतम पार्यो, बन्द गरिदियो नि, हो कि होइन? यो त सिकागोबाट सुरु भयो भनेपछि यहाँ ट्रेड युनियन हेर्नुहोस् त, अरब रुपियाँ लाएर के गर्ने त भने चाहिँ इन्डस्ट्री खोल्ने, अनि एउटा लेबरको मालिक गएर ट्रेड युनियनको चाहिँ नि मान्छे गएर उसको चाहिँ सही चेयरमा भयो भने अनि हडताल गरिदिने, दुनियाँ गरिदिने, अनि चल्छ यो? चल्दैन नि। त्यसमा अब यिनीहरूले त्यो गराउनै खोज्या हो त, गराउनु खोज्या त्यो। अब उनीहरूले रुपियाँ बोकेर यिनको अब सुमनाको तागत छ र त्यो
सुमनाको तागत छैन कारवाही गर्न।
छैन।
कारवाही गर्नुको लागि उहाँले त निर्वाचन आयोगलाई रिक्वेस्ट पठाइसक्नुभयो, दलमा आबद्ध शिक्षकहरूको चाहिँ तपाईँको मलाई नामाकरण दिनुहोस् भनेर,
होइन, नोटिस हो। अब भन्ने बित्तिकै अब त्यो बवन्डर सुरु भइसक्यो,
त्यो नामावली दिनुहोस् भनेर उहाँले पठाइसक्नु भयो होइन।
पठाइसक्नु भएको छ होइन, त्यो उहाँले सक्नुहुन्न, ए सक्नुहुन्न बाबा, आगो होइन, आगो बाल्नै पर्छ नि त, दिएको अधिकार हो नि त्यो त।
अब शिक्षकहरू फेरि आगो बाल्ने होला नि, यस्तो गर्मीमा फेरि आगो बाल्यो भने के होला?
कसले दिए? कसले दियो भन्दा एमाले दिए, कसले दियो भने काङ्ग्रेसले दिए, सबैले दिए हो नि त पार्टीले। अनि उनीहरूलाई स्वार्थ सन्देल चाहिँ ठिक, अनि उनीहरूको स्वार्थ मिलेन भनेर एउटा आएर त्यसै चाहिँ त्यो होमवर्क नगरिकन भन्नु भएन कि म हेर्नु सदस्य बन्नुपर्छ भन्दैन, तर के त भन्दैन त नैसर्गिक अधिकार टिचरको पनि मौलिक हक छ नि।
साँच्ची तपाईँ पनि त टिचरबाटै राजनीति गर्नुभएको त, हेडमास्टर है साँच्ची, त्यो झन्डै बिर्सेँ मैले।
म पनि टिचर हेडमास्टर हुँ भने है, म पनि हाई स्कुलको हेडमास्टर हुँ। त्यस कारण त्यसलाई त राम्रो बाटो हिँडाउने पो हो त, एक्सनमा जाने हो। उसको सब्जेक्टमा राम्रो गरेन भने
भनेपछि सुमना श्रेष्ठको यो ऊ सपना पुरा हुँदैन, सफल हुँदैन।
सफल हुँदैन, सफल हुँदैन।
ल सर, म एउटा कुरा यहाँ जोड्न चाहेँ। आज एउटा भिडियो नि बिहानै, आज हो कि हिजो बेलुका नै अपलोड गरे होला, सिधाकुरा.com भन्नेले एउटा भिडियो अपलोड गरेको रहेछ होइन। त्यो भिडियोमा चाहिँ अडियो काण्ड बाहिरिएको छ कि तपाईँको त्यो अडियोमा अन्नपूर्णका मालिक तपाईँको हाम्रो के अरे यिनको थापाजी
हो तपाईँको चाहिँ थापा, रामेश्वर थापा
रामेश्वर थापा होइन, क्याप्टेन रामेश्वर थापा, कान्तिपुरका मालिक कैलाश सिरोया, सर्वोच्चका न्यायाधीश सहित भएको एउटा चाहिँ त्यो त्यहाँ के अधिवक्ताहरू सहित भएको कुरा होइन।
आछ त्यो,
त्यहाँ चाहिँ 400वटा मुद्दा हराउनको लागि गोप्य डिल भइरहेको भनेर एउटा अडियो सनसनीपूर्ण आएको छ होइन।
आछ त्यो।
यसमा इन्ट्रेस्टिङ के हो भने सर्वोच्चका न्यायाधीश क्या, सर्वोच्चको न्यायाधीश होइन। अब यो डिल के सम्बन्ध हो भन्ने कुरा चाहिँ त्यही एउटा स्टिङ अपरेसन गरेर तपाईँको अख्तियारले गरेको स्टिङ अपरेसनको विषयमा रहेछ। पछि त्यो स्टिङ अपरेसन नै इलिगल भनेर चाहिँ सर्वोच्चले खारेज गरिदियो। यदि सर्वोच्चको न्यायाधीश त्यहाँ समावेश थिए भने त योभन्दा लाजलाग्दो कुरो यो देशमा के हुन्छ सर?
ए बाबा त्यो भइराखेको छ त भने ललिता निवासमा पनि त सबै मुछिया छन् सर्वोच्च न्यायाधीश, ललिता निवासमा मुछिया छ। त्यसै कारण मैले भनेको छ भने कि न्याय लरबरा छ यहाँ, न्याय लरबराएको छ, भ्रष्टाचार झाँगिएको छ, सिंहदरबार नाङ्गिएको छ भने
भ्रष्टाचार झाँगिएको छ, सिंहदरबार नाङ्गिएको छ।
सिंहदरबार नाङ्गिएको छ हेर्नुहोस्। अनि न्याय लरबराएपछि के हुन्छ? न्याय लरबराएपछि कानुन दुईटा छ, कानुन दुईटा छ। खुकुरीले काट्नेलाई कानुन लाग्दैन, खुकुरी बनाउनेलाई कानुन लाग्छ। यहाँ यस्तो ठाउँमा तपाईँ के हुन्छ भन्नुहोस् त, शहीदहरू मुर्छा परेर हान थालेका छन् हेर्नुहोस् है, हो त।
हो र? अस्ति बिचरा बनाएर रहेछ नि हाम्रो मनोज गजुरेलले, अनि फेरि उनले फेरि दुर्गा प्रसाई लोन लेखा भन्दैछन्।
है अब त्यो चाहिँ लोनली खा भन्ने। अब हेर्नुहोस्, अब कुरा के छ भने म त्यसमा जान्न बुझ्नु भएन कि ऊ हास्य कलाकार हो, जे भने हँसाउन सक्छ, हाँसिदिएपछि उसलाई ऊ सफल भयो हेर्नुहोस् भन्नुभयो। त्यसलाई चाहिँ म सिरियस कलाकारिता भने त्यही हो।
सिरियस लिनु हुँदैन जस्तो लाग्छ। उनीहरूले नेताहरूप्रति टिप्पणी गरेकै हुन्छन्, चर्चित व्यक्तिहरूप्रति होइन।
गरेकै हुन्छ, प्रधानमन्त्रीलाई गरे हुन्छन् भनेपछि दुर्गा प्रसाईको हो र के हो र?
त्यही त,
म तपाईँ कहाँ इन्टरभ्यू दिइरहेको छु, मेरै निक्लिरहेको रहेछन् कति ठाउँमा होइन
यो देश चलाउन सकिन्छ जस्तो अलिक देखेन है दुर्गा प्रसाई पनि, अलिक बढी कता कता के हो जस्तो लाग्यो।
होइन, चलाउने होइन, त्यो चलाउने न, अब जन्मिँदै नजन्मे बच्चा क्रिटिसाइज नगरौँ न हामी।
होइन, यो देश चलाउन सकिन्छ मैले सुन न, मैले त बालेन शाह मात्रै देखेँ क्या
जे चाहिँ चलाउनु त चलाइहाल्यो नि तिनीहरूले, होइन चलाउनु सकिन्छ त्यहाँ देखिहाल्यो नि त।
होइन, मैले त दुर्गा प्रसाई भन्दा बालेन शाह चाहिँ ठिक देखेँ कि सर।
होइन होइन
हेर्नु त चौधरी ग्रुपलाई ऊ त वाइवाई चाउचाउमाथि कारवाही गरिदिए
उहाँको कारवाही उहाँको चाहिँ के ठिक छ, बालेनजीको कार्यरूप देखिन थाल्यो, उसको देखिया छैन हेर्नुहोस्। ऊ आइसकेपछि कार्यरूप देखेपछि अनि तपाईँले सोध्ने म जवाफ दिने गरौँ न, हजार नगरौँ होइन।
होइन। तर बालेनले जुन हिसाबले काम गरिरहेछ नि,
उसले पनि गर्छ, किन गर्छ? जो मान्छे तपाईँको 50-51 वर्षमा अरबौँपति बन्छ, अरबौँपति बन्छ भनेपछि ऊ त कार्यरूपमा त पर्फेक्ट छ भनेको थाहा हुन्छ नि त। मेहनत नगरी त पैसा आउँदैन न। तपाईँ हामी पनि त अरबपति हुन्थ्यौँ भने म यत्रो गफ गर्न जान्ने मान्छे, सबैले क्या गफ गर्छ भन्दा म अरबपति हुनुपर्ने होइन, गफ गरेर त अरबपति हुँदो रहेछ त मान्छे होइन।
ठग्न पऱ्यो नि, चोर्न पऱ्यो नि, लुट्न पऱ्यो नि।
ठगिया प्रमाण नभएसम्म हेर्नुहोस् कोही भन्दैन। फेरि कहाँ 400-500 घरलाई सिरक बाँडिदियो भन्छ, कहाँ दुबईमा फसिया मान्छे ल्याइदियो भन्छ, लास ल्याइदियो भन्दा भन्दा उसको राम्रो कुरा भन्दा त्यहाँ के त म गएँ त बिर्तामोड
यस्तो हुन्छ कि नेपालीलाई के हुन्छ भने फेरि भावना पनि बेसी बढ्छ। नेपालीलाई के हुन्छ भने एउटा राम्रो काम गरिदियो भने उसका हजार अवगुणहरू माफ हुन्छ कि
होइन, त्यो हुँदैन, त्यो होइन। त्यस कारण तपाईँ गएर तपाईँ एक महिना बस्नु न, झापा गएर यही क्यामेरा लिएर हिँड्नुहोस् त, बस्नु त्यहाँ बिर्ता मोडको मोडमा बस्नु, चारालिया बस्नु
कहाँ लैजानुहुन्न, जाने बेला एक्लै फुत्त जानुहुन्छ, अनि कसरी जानु म?
होइन।
अनि दुर्गा दाईलाई फोन गऱ्यो भने फोनै उठाउँदैनन्, के भन्छ काठमाडौँ आएको बेला दाई यसो भेटाउनु भनेर फोन गऱ्यो भने,
त्यो होइन त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा के छ भने त्यसरी क्रिटिसाइज नगरौँ।
अनि त्यो भारतको गाडी लिएर आएर हेर्नु त फेरि के रमिता देखाएको होला क्या।
अब त्यो चाहिँ त अब उसको के हो कुनै, अब 136वटा गाडी के त आएको हो र त्यस कारण 150 भए 136 मात्रै आयो भने त्यो इन्डियन प्लेट थियो त्यो। अब त्यो बोर्डरमा नेपालको गाडी पनि जान्छ, इन्डिया गाडी पनि आउँछ, हेर्नु टिटी नै छ है।
बुझेँ मैले, तर त्यो रमिता चाहिँ अलिक ठिक भएन क्या।
अब रमिता होइन ए बाबा, कसैले बिहा गर्दा एउटा नर्सिङ हाल्छ, कसैले 6वटा हाल्छ भनेपछि क्षमता हो नि, ल्यायो उसले भन्नु भएन कि।
नेपालको झन्डा बोक्ने, नेपालको झन्डा भारतको गाडीमा।
कोही कसैले भाषण गर्दाखेरि 35-36 जना पत्रकारलाई प्लेनमा लाने ल्याउने गर्छ,
कतिजना?
25-36 जना, 35-36 जना पत्रकारलाई प्लेनमा लाने, प्लेनमा ल्याउने, अनि होटलमा तपाईँ जानुभएको थिएन होइन त, लान्छ किन लाँदैन है।
म चाहिँ गएको छैन है काका, म चाहिँ गएको छैन होइन, मलाई लैजाउनु भन्दा नि लाँदैनन् होइन।
जस्तो अब चाहिँ जुम्ला जाँदाखेरि एक प्लेन पत्रकार गएको थियो उसैको खर्चमा।
फेरि म प्लेनमा जान्न क्या, फेरि इन्ट्रेस्टिङ कुरा चाहिँ म गाडीमा जान्छु भन्छु होइन।
त्यस कारण होइन मेरो भनेको क्षमता अनुसार गर्ने हो भने अब कोही ओलिन काठमा जाएर किन क्रिटिसाइज गर्ने? उसलाई त्यही मजा लाग्यो, 10वटा ओलिन काठ लिएर हिँड्यो भने
उङ्लिङ काठा त अहिले उही के भन्छ अब उतै के भन्छ आर्यघाटमा त जान्छन्।
होइन, ओलिन काठमा हिँड्यो भने किन क्रिटिसाइज गर्ने? उसले अब एक्सन गर्यो, मेरो उसले भोलि आइसकेपछि कामहरू बिगार्यो भने अनि क्रिटिसाइज गर्नु न।
त्यो उग्लिङ काठ सुन्नु काका, त्यो हरा है त्यो प्रचलन उग्लिङ काठको त्यो के भन्थ्यो, उग्लिङ काठै होइन भन्थेन, त्यो उग्लिङ काठ भन्थ्यो नि, त्यो प्रचलन नै हरायो नि त।
के त्यो हरायो, अब सबैतिर गाडी पुग्यो नि त।
गाडी पहिला पहिला बेहुली बोक्नको लागि होइन, त्यसो
ओलिन काठ भन्थ्यो, ओलिन काठ भन्थ्यो, दुईजनाले बोक्थ्यो, पछाडिपट्टि एकजना पछि गरेर त्यो बोक्ने जाति नै छुट्टै हुन्थ्यो, जाति नै हुन्थ्यो।
जाति नै हुन्थ्यो।
अब अहिले नाम न त्यो जातिको अब त्यो नाम नलिने, त्यो जाति नै छुट्टै नै हुन्थ्यो।
पहिला पहिला गाउँ गाउँमा त्यो देखिन्थ्यो होइन, अहिले चाहिँ त्यो
जस्तो लुगा सुन्ने जाति छुट्टै हुन्थ्यो होइन, भाँडा बनाउने अर्कै हुन्थ्यो, त्यस्तै त्यो बोक्नेलाई पनि के त
त्यसको पनि जाति नै हुन्थ्यो।
जाति नै हुन्थ्यो है।
मलाई चाहिँ थाहा छैन त्यो विषयमा, तर हाम्रो गाउँघरतिर पनि मैले देखेँ जस्तो लाग्छ
सबै त्यही त हो नि, गाडी नहुँदाखेरि जाँदाखेरि चाहिँ दुला जाने, आउँदाखेरि त्यो वास्तवमा चाहिँ दुलै लिन ल्यायो हो, आउँदाखेरि चाहिँ दुलै के त लिएर आउने ओलिन काठमा मजा हुन्थ्यो।
सानोतिर स्ट्रेचर र ए ओलिङ काठ
कस्तो गए चै चै यसरी है, कालो चस्मा लाएर चट्ट के त भने छाता ओढेर ओलिन काठ राम्रो थियो त्यो बेलामा।
दुलैलाई होइन।
हामी गाउँमा देखे हो हामीले, होइन मैले सहरमा मलाई त थाहा भएन, मेरो दाईहरूले त ओलिन काठ चढेकै हो नि।
तपाईँले गाउँमा बिहा गर्नुभयो कि सहरमा?
तपाईँकै भयो भने त्योभन्दा जसले तपाईँकै बुवाले चढ्यो हो, अरूले किन कुरा गर्नुहुन्छ? ए बाह्रको पाला थियो, जे चलन थियो त्यही थियो।
हाम्रो बाहरूको पालामा चाहिँ त्यति बेला गाडी जस्तो होला त्यो चाहिँ होइन, यहाँ अहिले गाडी नै हो है।
त्यो गाडी होइन, त्यो गाडी नै हो है। त्यस कारणले चाहिँ त्यो कुरा हो कि त्यस कारणले चाहिँ कार्य रूपमा जब मान्छे आएर गल्ती गरिसकेपछि क्रिटिसाइज गर्न, बालेनजीको त काम देखियो, उसको त काम देखिएको छैन नि त।
त गरिरहेछन् है बालेनले चाहिँ अलिकति।
गरेछ बालेन
तपाईँ जङ्गबहादुर जङ्गबहादुर भन्नुहुन्छ नि, मलाई त आजकल जङ्गबहादुर यही बालेन शाह नै हुन्छ नि जस्तो पो लाग्न थाल्यो।
होइन, एक्सन गर्दै गयो भने हुनसक्छ बालेनजी होइन।
हेर्न धोबी खोला सफा गर्दै
धोबी खोला गरेको छ, हेर्नुहोस् बागमती हेर्नुहोस् कस्तो दुर्गति छ, ढलमती भइदियो बागमती है। त्यसैले त उनी
अनि साँच्चै के अरे बागमतीको महात्म्य पनि छ अरे नि त, एउटा तपाईँको श्लोकै चाहिँ बिहान बिहान नुहाउँदाखेरि बागमतीको महात्म्यको त्यो श्लोक
छ बागमत्या सलिली सकिल हवनौ भनेर चाहिँ छ, मलाई कण्ठ आएन कि बागमत्या सलिली सकिल हवनौ भनेर चाहिँ गर्ने। ए बागमतीको पानी खाएको मैले देखाएको छु, कस्तो कुराहरू तपाईँले है।
बागमती पानी खाएको,
त्यो यसो गरेर नुहाएर के मैले गरेको छु भने धोबी खोला पानी लगेर मान्छेले खान्थ्यो यार, तपाईँ कस्तो गर्नु यहाँ त यो त के त सबै सत्यानाश पारिदियो भने।
बागमती पानी।
जब यिनीहरूको प्रवेश भयो नि एक चिज मात्रै पनि सम्पूर्ण सत्यानाश पारिदियो त। धर्म संस्कृति रीति रिवाज बुझ्नु भएन कि, उद्योग धन्दा कल कारखाना जम्मै बन्द गरिदियो।
चतरा पनि जानुभयो भने तपाईँ चतरामा आए
म चतरा त जानी भन्दा भन्दै यो के शुक्र अस्त के के भयो मतलब छैन अरे भनेर अनि गइएन चतरा।
ए ल काका, कतै यसो दुर्गा प्रसाईको कार्यक्रमतिर जाने भने मलाई पनि लैजान योपालि।
होइन एकदम म सँगै लिएर जान्छु नि तपाईँले के भयो
एकदम रहर थियो तपाईँसँग जाने, तपाईँ यसो कहिले जानु पाइँदैन कि कुरा मिल्छ फेरि काका भतिजको होइन, तर तपाईँ के भन्छ यस्तो छुट्याएर लानुहुन्छ कि अरू अरू पत्रकारलाई मात्रै लानुहुन्छ, मलाई चाहिँ फेरि वास्तै गर्नुहुन्न कि।
होइन त्यो भएर त्यस्तै के भने त्यो होइन, त्यसो होइन, मैले त्यसो गरेँ कि म जानेको छैन त्यस्तो
यस्तो हुन्छ नयाँ गर्लफ्रेन्ड पाएपछि पुरानो गर्लफ्रेन्डको माया लाग्दैन र क्या।
होइन। त्यो तपाईँ त्यो तुलना नगर्नु, तुलना नगर्नु।
हस्, thank you काका भेरी मच।
ओके, धन्यवाद।